तपाईँलाई लाग्छ सरकार छ, नेपालमा सरकार छ जस्तो लाग्छ? नेपालमा त माफिया छ, सरकार छैन। सरकार भनेको जनमुखी हुनुपर्छ, तर जनमुखी कति पनि छैन।
अब हामीले अहिले नगरे कहिले गर्ने भन्ने पनि कुरा आउँछ। आज नगरे कहिले नगर्ने, आज किसानलाई पर्न सक्छ, भोलि अरू कसैलाई पर्न सक्छ। आज उखु किसानलाई पर्यो, भोलि अब गाउँमा अरू किसानहरूलाई पर्न सक्छ। हामीलाई
यदि चाहन्थ्यो सरकारले भने दुई तिहाईको सरकार थियो, के थियो र? यस्ता अधिनायकवादीहरूले गर्दाखेरि यहाँ आएको माफियाहरूले चाहने भने 2 घन्टाभित्रमा यी उद्योगीहरू, यी ठगहरूलाई चाहिँ समाउन सक्छ क्या।
कि जब सरकारले किसानलाई अनुदान दिन थियो तब फेरि चिनी मिल मालिकलाई किन दियो पैसा?
किसानले आफ्नो भुक्तानी नपाउँदा, आफ्नो श्रम नपाउँदा, आफ्नो पसिना नपाउँदा फेरि कस्तो महसुस हुन्छ?
सरकारले त निर्णय गर्छ, पोहोर पनि गर्यो, अहिले पनि निर्णय गर्ला, तपाईँहरूलाई झुक्याउला, फेरि पैसा नदिएला नि त।
होइन सर, हामी त पैसा सरकारबाट लिने, सरकारले हामीलाई पैसा दियोस् अनि जुन त्यसको सामा ब्याज सब हुन्छ त्यो उनीहरू उद्योगीहरूलाई, सरकार त उद्योगीभन्दा माथि हुन्छ।
हामीले जुन चिया पिइरहेका छौँ त्यो चियामा पक्कै पनि अमिलोपन झल्किन्छ होला, किनभने किसानको पसिना त्यो चियामा झरिरहेको हुन्छ।
लाग्यो। मेरो पनि घरमा हजुरबुवा आमाहरू हुनुहुन्छ, उहाँहरू यसरी रोडमा आएर बस्दा, रोडमा खाँदा मलाई एकदमै नराम्रो लाग्छ। अनि उहाँहरूलाई देख्दाखेरि मलाई आफ्नै परिवारहरू रोडमा आएको जस्तो लाग्छ।
अब यो तपाईँहरूको माग पुरा नभएसम्म यसरी नै आन्दोलन गरिरहनुहुन्छ कि के छ यो चाहिँ?
अब मांग नहीं पूरा हो तो आंदोलन कराई जाइए, अब कहाँ चुपाई मार के बैठा जाए।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ सिम्पानी न्युज.कम हेर्दै हुनुहुन्छ। सिम्पानी न्युज.कमको साथमा उपस्थित भएको छु म अमित भट्ट। दर्शकवृन्द, केही वर्ष अगाडिदेखि किसानहरू, उखु किसानहरू सडकमा आन्दोलित छन्। किन भन्दा माग पुरा नभएकाले। आज पनि ती किसानहरू सडकमै छन्। माइतीघर मण्डलामा तपाईँ देख्न सक्नुहुन्छ 11 बजीदेखि बेलुकी 4 बजीसम्म यी किसानहरू आफ्नो माग पुरा गर्नका लागि सडकमा नै तल्लीन हुन्छन्। सडकमा बसिरहँदा किसानले के भन्छन् भने सरकार कि माग पुरा गरिदेऊ कि हामीलाई हाम्रो पैसा उद्यमीसँग माग्ने वातावरण मिलाइदेऊ। उद्यमीबाट जान्छन् किसान पैसा माग्नको लागि, तर उद्यमी भन्छन् हामी केही समयमा दिन्छौँ, तर सरकारसँग सम्झौता गर्दाखेरि सरकार भन्छ ती किसान उद्योगीलाई हामीले भनिदिएका छौँ, उद्योगीसँग माग्नुहोस् गएर, तर उद्योगीबाट कुनै पनि प्रतिक्रिया आइपुग्दैन। दर्शकवृन्द, हामीले किसानसँग कुरा बुझ्यौँ, किसानको पीडा के हो त, वास्तविक किसानको पीडा, उखु किसानको पीडा चाहिँ के हो त, वास्तवमा किसानले झेल्नु परेको समस्या के हो त भनेर बुझ्दै जाँदाखेरि उखु किसानले करिब 4 वर्षदेखि 73, 74, 75 र 76 को पैसा नपाएको उनीहरूको गुनासो छ। सर्लाहीका उखु किसान, कपिलवस्तुका लगायतका विभिन्न ठाउँका किसानहरूले चाहिँ रकम नपाएको, उद्योगीलाई दिएको पैसा चाहिँ, उद्योगीलाई आफ्नो उखु बेचेको पैसा चाहिँ उद्योगी मिलहरू जुन ठुल्ठुला चिनी मिलहरू हुन्छन् उनीहरूले चाहिँ रकम नदिएको किसानको गुनासो छ। दर्शकवृन्द, यो गुनासो एउटा किसानले नै नपाउँदाको अवस्था कस्तो हुन्छ, किसानले आफ्नो भुक्तानी नपाउँदा, आफ्नो श्रम नपाउँदा, आफ्नो पसिना नपाउँदा फेरि कस्तो महसुस हुन्छ। हामीले जुन चिया पिइरहेका छौँ त्यो चियामा पक्कै पनि अमिलोपन झल्किन्छ होला, किनभने किसानको पसिना त्यो चियामा झरिरहेको हुन्छ। दर्शकवृन्द, हामी किसानलाई तपाईँ देख्न सक्छौँ यसरी सडकमा आन्दोलित छन्, यसरी सडकमा आइरहेका छन्। सडकमा 3 दिन भयो, अहिले पछिल्लो समयको यो 77 सालमा चाहिँ 3 दिन भयो आज सडकमा हुनुहुन्छ। र यसरी नै जबसम्म उनीहरूको माग पुरा हुँदैन, जबसम्म किसानको माग पुरा हुँदैन तबसम्म उनीहरू सडकमा नै बसिरहने, सडकमा नै आफ्नो समय राखिरहने र सरकारसँग माग पुरा भए मात्र आफ्नो ठाउँ फर्किने उनीहरूको बाचा रहेको छ। र हामी हजुरलाई किसानको, वास्तविक किसानको, उखु किसानको पीडा के कस्तो छ भनेर हामी तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ। यो भिडियो कस्तो लाग्छ पुरा हेर्नुहोला।
र यति बेला हामीसँग एकजना युवा हुनुहुन्छ, जुझारु युवा हुनुहुन्छ र उहाँको टिसर्टमा तपाईँ देख्न सक्नुहुन्छ किसान मार्न पाइँदैन, उखु किसान सङ्घर्ष समिति लेखेको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यसरी उखु किसान सङ्घर्ष समितिलाई यसरी सहयोग गर्दै आउनुभएको छ, के कारणले यसरी सडकमा आउनुभयो तपाईँहरू, यो बारे खुलाइदिनु अलिकति थोरै।
म पनि एउटा किसानको छोरा हुँ। सबैभन्दा पहिला कृषि भनेको नेपालको मेरुदण्ड हो।
हजुर।
कृषि प्रधान देश नेपाल हो। यही कृषि प्रधान देशमा आज किसानहरूले आफूले बेचेका उखुको पैसा पाए नपाएर आज आन्दोलन गर्न हामी बाध्य छौँ।
हजुर,
यो जतिको निकममा, यो जतिको निर्लज्जता अरू केही हो जस्तो मलाई लाग्दैन।
सरकारले अहिलेसम्म कुनै पनि वक्तव्य दिएको छैन, यसरी उखु किसानहरूलाई के सहयोग होस् भन्ने कुनै पनि कुरा गरेको छैन। के कस्तो लागेको छ सरकारको रवैया देख्दाखेरि तपाईँ?
होइन, यस्तो हो, तपाईँलाई लाग्छ सरकार छ, नेपालमा सरकार छ जस्तो लाग्छ?
हजुर,
नेपालमा त माफिया छ, सरकार छैन। सरकार भनेको जनमुखी हुनुपर्छ, तर जनमुखी कति पनि छैन के, बुझ्नुभयो नि तपाईँले? यदि चाहन्थ्यो सरकारले भने दुई तिहाईको सरकार थियो, के थियो र?
यस्ता अधिनायकवादीहरूले गर्दाखेरि यहाँ आएको माफियाहरूले चाहने भने 2 घन्टाभित्रमा यी उद्योगीहरू, यी ठगहरूलाई चाहिँ समाउन सक्छ क्या। तर किनभने सरकार नै ठगहरूको चङ्गुलमा परेको छ, सरकार नै माफिया छ, त्यस कारणले चाहिँ यो भइरहेको छ।
सरकारले नै संरक्षण गरिरहेको छ भन्ने हजुरको कुरा हो।
एकदम हो, सरकारले संरक्षण एकदम गरेको छ।
हस्, धन्यवाद। उखु किसानको माग पुरा गर भन्ने ब्यानर ल्याउनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसरी तपाईँहरू यसरी सडकमा उखु किसानलाई सहयोग गर्न आउनुभएको छ, के छ यो अवस्था चाहिँ अलिकति खुलाइदिनुहोस्।
अवस्था चाहिँ अब यत्रो दिन भइसक्यो, अहिलेसम्म केही पनि निस्किएको छैन।
हजुर,
यसको रिजल्ट चाहिँ केही पनि आएको छैन। आशा छ अझै मास जम्मायो भने हामी केही गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो मासले त परिवर्तन सम्भव छैन भन्छन् नि,
हजुर, मासले परिवर्तन छैन, तर जति सक्दो मान्छेमा जनचेतना फैलियो, यो सूचना सबै ठाउँमा पुग्यो भने, हरेक घरको मान्छेहरू आउनुभयो भने सरकारलाई हामीले प्रेसराइज गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यहाँ आएर किसानको पीडा देख्दा चाहिँ के कस्तो महसुस गर्नु,
मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। मेरो पनि घरमा हजुरबुवा आमाहरू हुनुहुन्छ, हजुर उहाँहरू यसरी रोडमा आएर बस्दा, रोडमा खाँदा मलाई एकदमै नराम्रो लाग्छ। अनि उहाँहरूलाई देख्दाखेरि मलाई आफ्नै परिवारहरू रोडमा आएको जस्तो लाग्छ होइन। त्यही भएर मलाई एकदम नराम्रो लागिरहेको छ। फ्युचरमा मलाई पनि यसै भयो भने मैले पढेर देश बनाउँछु भनेर आज जति पनि मेहनत गरे पनि फ्युचरमा गएर मलाई यसै समस्या पऱ्यो, म पनि रोडमा आउनु पऱ्यो, मेरो पछाडि 10 जना अरू कोही भएन भने मलाई कस्तो हुन्छ भन्ने त्यही फिल गरेर चाहिँ म दिनकै आउँछु।
के लाग्छ तपाईँलाई सरकारले यो किसानहरूको चाहिँ माग पुरा गर्छ जस्तो लाग्छ, के छ तपाईँलाई?
पुरा नगरे पनि पुरा गर्नुपर्ने अवस्था छ। अहिलेको युथहरूमा जनचेतना नभए कहिले हुने? 21st century हो अहिले चलिरहेको होइन।
हजुर,
अनि अहिले यति धेरै मान्छेहरू एजुकेटेड हुनुहुन्छ, कति कति कलेजेसहरूले लयरहरू प्रड्युस गर्छ, इन्जिनियरिङ कलेजले इन्जिनियरहरू प्रड्युस गर्छ, अब त्यसै गरी मेडिसिन पढेको स्टुडेन्टहरू हुन्छ, सबैजना हुनुहुन्छ। यहाँ आएर हेरेर जाने मात्रै होइन कि अब हामीले अहिले नगरे कहिले गर्ने भन्ने पनि कुरा आउँछ। आज नगरे कहिले नगर्ने? आज किसानलाई पर्न सक्छ, भोलि अरू कसैलाई पर्न सक्छ। आज उखु किसानलाई पर्यो, भोलि अब गाउँमा अरू अरू किसानहरूलाई पर्न सक्छ, हामीलाई आफ्नो घरमा पनि पर्न सक्छ। त्यसैले हामी आजैबाट भए पनि आवाज उठाऊँ भन्ने जस्तो मलाई लाग्छ।
हजुरको साथ चाहिँ कहिलेसम्म रहन्छ किसानलाई?
जहिलेसम्म यो पुरा हुँदैन तबसम्म म आउनेछु हरेक दिन, किनभने म अब घर गएर पढेर पनि मलाई फ्युचरमा मेरो सिक्योरिटी छैन, किसानको सिक्योरिटी छैन भने मैले पढेको कसले सिक्योर गरिदिन्छ, त्यो कुरालाई मध्यनजर गर्न सक्दिनँ। त्यसैले म जबसम्म हुन्छ तबसम्म आउँछु।
हस्, धन्यवाद।
Thank you.
भेट्दा म पैसा ल्याए छैन, ल्याएछु भने कारवाही सरकारले गरोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि यही पत्र लिएर हामी पटक पटक फेरि काठमाडौँ आएँ, जिल्ला प्रशासनमा गयौँ, इलाका प्रशासनमा गयौँ, कई ठाउँ उसमा पुग्यौँ, तर उहाँहरू केही सुनवाई गर्नु भएन। 34औँ पटक त्यो लिएर आएँ, त्यसमा धेरै खर्च पनि बेहोरियो, अब ऊ पनि गरियो, तर
अहिले नेपाल सरकारले तपाईँहरूलाई वार्तामा आउनुहोस् भनेर बोलाइराखेको छ नि, के भन्नुहुन्छ?
होइन त्यो वार्तामा त गत वर्षवालालाई गत वर्षको लागि बोलाएछ। यो हाम्रो 2071-72 सालको समस्या छ। यसको लागि सरकारले हेर्नुहोस्, त्यो पछि गएर धेरै आन्दोलन गर्दा एउटा पत्र लेख्यो र यसमा लेखेछ कि त्यो भुक्तानी गर्नुपर्ने भनिएको रकम सम्बन्धित उद्योगबाट लिनुहोस्। अनि हामी उद्योगीसित कुरा गर्दा मैले ल्याएको छैन, ल्याएछु भने सरकारले कारवाही गरोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी फेरि प्रशासनलाई गुहार्यौँ,
तपाईँले सामान सरकारलाई दिनुभयो कि उद्योगीलाई दिनुभएको हो त?
उद्योगीलाई दिएँ,
अनि उद्योगीलाई चाहिँ अनि उहाँलाई भन्दा के भन्छ?
मैले ल्याएको छैन, त्यो अनुदानको रकम हो, ल्याएछु भने सर पत्र पनि दिएछ, यहीँ पत्र छ।
सरकारले भन्छ उद्योगीलाई दिछ कि।
अनि फेरि सरकारलाई गुहार्दा धेरै पटक गुहारे, उहाँहरू सुनवाई गर्नु भएर 6 महिना 1 गतेमा यहाँ काठमाडौँ पुनः आए। यही 6 महिना 1 गते आसोजको 6 महिना 1 गते, अनि 5 गते यहाँबाट एउटा पत्र त्यो कपिलवस्तु जिल्लाको लागि प्रेषित यहाँ गृह मन्त्रालयबाट लेख्नुभयो। अनि त्यसपछि 20-22 दिन कुर्यौँ। अनि सिडिओलाई धेरै ताकेता गरेपछि उहाँले के भन्नुभयो कि अब उहाँ यो उखु फ्याक्ट्री यहाँबाट स्थानान्तरण भएर त्यो सर्लाही जिल्लामा स्थानान्तरण भइसकेछ, त्यही भएर उहाँको सिडिओलाई बरु गर्नुहोस्। त्यसपछि फेरि म यहाँ काठमाडौँ आएँ। अनि अर्को 2028 गते यहाँबाट 6 महिना 28 गते त्यो सर्लाहीलाई पत्र लेखाइयो। अनि उस पत्र लेखेपछि म त्यहाँका प्रमुख जिल्लाधिकारीज्यूलाई बारम्बार फोन गरेँ, अरू साथीहरूलाई पनि फोन गर्न लगाएँ, तर उहाँहरू केही वास्ता गर्नु भएन, एउटा पत्र पनि लेखिदिनु भएन। अनि अब यसमा मलाई लाग्छ यसमा सरकार र उद्योगीको दुवैको मिलोमतो छ भन्ने यो कुराले प्रश्न बुझेछ।
अहिले सरकार र उद्योगीको मिलोमतो भनेर तपाईँहरू वार्तामा जान्नुभएको हो।
हजुर हजुर।
अनि अब तपाईँहरूको माग के त? अब पैसा नदिकन तपाईँहरू जानुहुन्न।
अब सरकारले त्यो वातावरण मिलाउनु पर्यो। सरकारले त्यो निर्णय गर्छ कि हामी यति पैसा दिन्छौँ भने सरकारले जस्तै हाम्रो माग
सरकारले त निर्णय गर्छ, पोहोर पनि गर्यो, अहिले पनि निर्णय गर्ला, तपाईँहरूलाई झुक्क्याउला, फेरि पैसा नदेला नि त नि।
होइन सर, हामी त अब पैसा सरकारबाट लिने, सरकारले हामीलाई पैसा दियोस् अनि जुन त्यसको सामा ब्याज सब हुन्छ त्यो उनीहरू उद्योगीहरूलाई, सरकार त उद्योगीभन्दा माथि हुन्छ, अनि तिनीहरूमाथि त असुल उपर गरे भइहाल्छ नि। अनि एउटा अर्को माग के रहेछ, नेपाल सरकारले त्यो प्रत्येक उखु कृषकहरूलाई निर्णय गर्ने बेलामा उखु कृषकहरूलाई कहिले 25 रुपियाँ गर्छ, कहिले 50 रुपियाँ, कहिले 65 रुपियाँ प्रति क्विन्टल अनुदान दिन्छु भनेर निर्णय गर्छ। तर दिने बेलामा त्यो उद्योग जुन त्यो अनुदान भनेको एक किसानले पाउने त पाउँछन् पैसा, तर त्यो पैसा एक हिसाबले त्यो चिनी मिलको लागि मात्रै हो। किनभने जब उखु किसानलाई दिदी त्यो
तपाईँहरू अब भन्नुहोस् कि पैसा नलिकन त काठमाडौँबाट घर जानुहुन्न।
जाँदैनौँ।
तपाईँहरू के गर्नुहुन्छ अब? अनसन बस्नुहुन्छ कि?
हामीसँग एकजना बुवा हुनुहुन्छ, सङ्घर्ष समिति कपिलवस्तुबाट आउनुभएको।
हजुर हजुर,
यो तपाईँहरू चाहिँ कुन कुन जिल्लाबाट हुनुहुन्छ?
हाम्रो कपिलवस्तु हो।
तपाईँहरू कपिलवस्तुबाट हुनुहुन्छ, अरू सर्लाहीबाट हुनुहुन्छ, कतिवटा जिल्लाबाट हुनुहुन्छ?
परासीबाट हुन्छन्।
हजुर हजुर। यो तपाईँहरूको माग चाहिँ के हो यो बुवा? यो विगतमा भएको जुन पछिल्लो समय पनि तपाईँहरू चाहिँ सडकमा हुनुहुन्थ्यो।
हामी त 4-5 वर्षदेखि सडकमा छौँ, सङ्घर्ष गरिराखेका छौँ, 4-5 वर्षदेखि।
हजुर। माग पुरा गर्ने कुनै पनि छाटकाट देखिँदैन है।
देख्दैन, सरकारले सम्झौता गर्छ तर कार्यान्वयन गर्दैन।
हजुर
अब के हो सरकारको नियत? हामी किसान मान्छे दुःख गरेर खेती गरेछौँ, गन्ना त्यस्तै व्यापारीलाई दिएछौँ, मिलमा दिएछौँ, त्यो पैसा दिँदैन।
हजुर हजुर हजुर।
राज चलाउने त सरकारैले हो, त सरकारले वास्ता गर्दैन। त्यस्तै हामीहरूको दुःख परेछ, किसानहरूको धेरै मार्का छ।
तपाईँले उद्योगीहरूले चाहिँ तपाईँहरूको पैसा अड्काइदिइरहेको हो।
हजुर हजुर हजुर, उद्योगीले त मिल लगाएछन्, उनीलाई त दिनु पर्यो, बाध्यता छ।
हजुर।
अब उखु दिएपछि त्यो पैसा दिन्नन्।
के भन्छन् उनीहरू चाहिँ? उनीहरूसँग पैसा माग्न जाँदा के भन्छन् उनीहरू?
अब उनीहरू भन्छन् दिन्छन्, दिन्छु दिन्छु दिन्छु, 4-5 साल भयो
4-5 साल भयो त्यत्तिकै रोकिदिइरहेका छन्।
हामी। हाम्रो त 72 73 74को हो, आजसम्म हामी पैसै पाएनन् हामी।
हजुर। कुन सालदेखिको नपाउनु भयो तपाईँले? 73 सालदेखि?
73
73 सालदेखिको, 71देखिको पाउनु भयो।
कतिदेखि 75 7 5-6 साल भयो दगुर्दा दगुर्दै माग्दा माग्दै।
71 सालको डिफरको पैसा थियो। हाम्रो सरकारले 25 रुपियाँ अनुदान दिनलाई भनेको थियो।
हजुर हजुर
त्यो पैसा 71 सालको सरकारले जुन 25 रुपियाँ अनुदान प्रति क्विन्टल दिनुमा भनेको थियो, त्यही पैसा त्यो हामीलाई मिलेन।
हजुर।
अब यो सरकार कहाँ हामी आइराखेछौँ। आज यो हाम्रो 34वां पटक काठमाडौँ आउँदाखेरि भयो।
34 पटकसम्म तपाईँहरू आन्दोलन गर्नकै लागि आउनुभयो, माग पुरा गर्न।
यसको 34 आन्दोलन गर्न नै त्यही मन्त्रालयमा माग्न आउँदा पैसाको लागि निकासामा गराउनको लागि माग गर्दा त्यो उद्योग मन्त्रालयले मन्त्रीले चिठी लेखिदियो कि पैसा निकासा गरिदेऊ।
हजुर
अर्थमन्त्रीले पनि निकासाको लागि पत्र लेखेर दिएछ, हामीसँग पत्रै छ।
हजुर
यो अरू गृह मन्त्रालयले पनि त्यो पत्रमा लेखेर दियो हामीलाई कि पैसा यो निकासा गरिदियो त्यहाँबाट।
हजुर
अब फेरि अर्थमन्त्रीको सचिव कहाँ जाँदा पैसा केवल निकास्नको लागि जाँदा उहाँले भन्यो कि पैसा तपाईँको निकासा भइसकेछ, चीन मालिकले यहाँबाट चिनी मिल मालिकले लगिसकेछ।
हजुर
त्यो डिफरको पैसा 2 करोड 48 लाख जुन छ चिनी मिल मालिकले लग्यो वीरेन्द्र कुमार कनौडियाले।
हजुर
अब उहाँसित हामी गएर भन्दा उसले भन्यो कि हामी ल्याए छैनौँ। फेरि पटक पटक हामी मन्त्रालयमा तागिदा गर्दा यहाँले भन्छ ऊ लगिसक्यो, उहाँले भन्छ हामी ल्याए छैनौँ, त्यही घोचुवा तालमा। तर यसको कुरा सत्यता यो हो कि जब सरकारले किसानलाई अनुदान दिन थियो तब फेरि चिनी मिल मालिकलाई किन दियो पैसा? यदि चिनी मिल मालिकलाई पैसा दियो भने उसित दिलाउनमा सरकारको बाध्यता थियो, किन दिलाए छैन? यसै कारणले हामी यो आन्दोलनमा आएर आन्दोलनमा सामेल भएछौँ। अब हामी जबसम्म यसको कुनै निस्किन्न तबसम्म हामी घर फर्केर जान्नु। 5 लाख रुपियाँ ब्याङ्कको लोन छ, त्यो 50,000 रुपियाँ सालको ब्याज भरिराखेछौँ।
हजुर
अब कसै सालमा दिन पनि गाह्रो भइरहेछ।
त्यो कारण अब हाम्रो पैसा जसरी पनि सरकारले जबसम्म दिलाउन्न तबसम्म हामी काठमाडौँमा यहीँ भोकै प्यासै बसिरहन्छौँ, यहीँ आन्दोलनमा रहन्छौँ, हामी माग गर्दै रहन्छौँ आफ्नो। अब त्यही हाम्रो मेन उद्देश्य हो, त्यही हाम्रो एउटा आशा लिएर आएछौँ। त्यो आशा हाम्रो पुरा जबसम्म हुँदैन तबसम्म हामी आफ्नो जिल्ला फर्किन्नौँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।